नमस्कार। मैले अब आज दुई चारवटा मुक्तक लिएर आएको छु। अब आफ्नो पनि एउटा मुक्तक संग्रह निकाल्ने आफ्नो योजना छ, कहिले हुन्छ थाहा छैन, त्यही हिसाबले मुक्तक नै एउटा मुक्तक वाचन गर्ने क्रममा यो भानु जयन्ती सम्बन्धी एउटा लेखेको एउटा सुरु गर्छु। भानु तिमीले रामायणको अनुवाद गरी जनजनमा पुर्यायो, नेपाली भाषाको उन्नयन गरी राष्ट्रलाई एक सूत्रमा डोर्यायो। भानु तिमीले रामायणको अनुवाद गरी जनजनमा पुर्यायो, नेपाली भाषाको उन्नयन गरी राष्ट्रलाई एक सूत्रमा डोर्यायो। एउटा घाँसीले खनेको कुवाबाट दिव्य चक्षु खुलेपछि, एउटा घाँसीले खनेको कुवाबाट दिव्य चक्षु खुलेपछि साहित्यको अविरल सेवा गरी तिमीले मातृभूमिको गरिमा बढायो। साहित्यको अविरल सेवा गरी तिमीले मातृभूमिको गरिमा बढायो। भानु सम्बन्धी मुक्तक मैले वाचन गरेँ। दोस्रो छ वातावरण सम्बन्धी। दिन प्रतिदिन बिग्रनु छ हाम्रो वातावरण, वातावरण संरक्षणमा खै त जागरण। दिन प्रतिदिन बिग्रँदो छ हाम्रो वातावरण, वातावरण संरक्षणमा खै त जागरण। पर्यावरण संरक्षणमा ध्यान नदिने हो भने, पर्यावरण संरक्षणमा ध्यान नदिने हो भने पृथ्वी नै विनाशको बन्छ यही कारण, पृथ्वी नै विनाशको बन्छ यही कारण। अब युवाहरू सम्बन्धी पनि मैले लेखाएको छु है, युवाहरू पनि यहाँ हुनुहुन्छ, सुन्नुहोस् है। जाऊ युवा जाऊ, विदेशतिर पनि जानुपर्छ जाऊ, जाऊ युवा जाऊ, विदेशतिर पनि जानुपर्छ जाऊ, दुःख सुख बुझ अनि सिप र धन पनि कमाऊ, दुःख सुख बुझ अनि सिप र धन पनि कमाऊ। तर जता गयो उतैतिर भासिनु चाहिँ हुन्न है, तर जता गयो उतैतिर भासिनु चाहिँ हुन्न है। देशमै फर्किएपछि तिमीले आर्जेको सिप र धन उद्यममा लगाऊ, देशमै फर्किएपछि तिमीले आर्जेको सिप र धन उद्यममा लगाऊ। युवा सम्बन्धी पनि मैले पढेँ, यहाँ हेर्दै युवा लास्ट अर्को चार पाँचवटा छ, चारौँ। मानव स्वरूप फरक तर एउटै हुन्छ आत्मा, असल खराब कस्तो बन्ने हुन्छ आफ्नै हातमा। मानव स्वरूप फरक तर एउटै हुन्छ आत्मा, असल खराब कस्तो बन्ने हुन्छ आफ्नै हातमा। कर्म राम्रो गरे बाहिर खोजी हिँड्नै पर्दैन, कर्म राम्रो गरे बाहिर खोजी हिँड्नै पर्दैन, मनुष्यको हृदयमै बस्छन् परमात्मा, मनुष्यको हृदयमै बस्छन् परमात्मा।